समुन्द्र शास्त्रमा प्रष्ट रूपमा लेखिएको छ कि कुन जीव आउँदा हाम्रो घरमा शुभ फल मिल्छ र कुन जीव आउँदा हाम्रो घरमा अशुभ फल मिल्छ। यस्तो भनिन्छ कि कोही कोही जीवले त साक्षात पितृको दर्शन गराउँछन्। जस्तै अब हाम्रो बाबुबाजेहरू कसैको देहान्त भयो, मृत्यु भयो भने उनीहरूले सन्देश लिएर पनि आउने गर्छन्। त्यही भएर हामीले यी चिजहरू जो हाम्रा जीवहरू छन् नि, यिनीहरू भनेका हाम्रा के हुन्, भविष्यवाणी गर्ने एउटा स्रोत हुन्। अब बिरालाले बाटो काट्ने कुराहरू आउलान्, परेवा आउने कुराहरू आउला, अथवा काग आउने कुराहरू आउलान्। यिनले फरक फरक फलहरू हाम्रो जीवनमा दिइरहेका हुन्छन्। त्यही भएर म हजुरको साथमा आज हजुरको घरमा कुन जीव आयो अकस्मात रूपमा, कहिलेकाहीँ आइराख्ने, त्यो हजुरले पनि वास्ता नगर्ने, बारम्बार आइराख्ने, हजुरले अब दाना पानी दिनुहुन्छ होला, अब कमिलाहरूलाई केही खाना दिनुहुन्छ होला, उनीहरू पल्केर आउँछन्, त्यो कुरा अलग छ। तर कहिले नआउने जीव टङ्ग बिहानको समयमा आएको छ अथवा एकान्तको समयमा आइरहेको छ, त्योपट्टि कुनै पनि सोर घोर नभएको समयमा आएको छ भने अवश्य पनि शुभ अशुभ हुनेछ। हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नका लागि म दुई हात जोडेर हजुरहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, किनकि त्यो शुभ अशुभ एकदमै भयङ्कर पनि हुनसक्छ। यो कुरालाई चाहिँ हामीले एकदमै धेरै बुझ्नुपर्ने हुन्छ र अब ढिला नगरिकन म हजुरको साथमा भिडियोतिर नै सुरु गर्न चाहन्छु। पहिला सुरुमा यहाँनिर बताइएको छ, हजुरको जिज्ञासा एकदमै थियो, घरमा सुगा आउनु शुभ हो कि अशुभ हो। सुगा पनि कहिलेकाहीँ अकस्मात रूपमा आउँछ, सधैँ आउँदैन। यदि हजुरको घरमा सुगा एकदमै धेरै आइरहेको छ, अकस्मात आएको छ भने हजुरको घरमा अब धनको कारक बढ्दैछ भन्ने कुराको सङ्केत हुन्छ। यो सङ्केत निकै राम्रो। घरमा सुगा आउँदैछ भने हजुरको घरमा सुख शान्ति समृद्धि र यशस्कीर्ति अब बढ्दैछ, पहिलाभन्दा पनि दोब्बर हुँदैछ। हजुरको घरमा धनधान्यको वर्षा हुँदैछ र हजुरको घरमा एकदमै लाभको सम्भावना हुँदैछ भन्ने कुरा पनि रहन्छ। र अर्को कुरा, सुगा भनेको सुखदेवलाई पनि भन्ने गरिन्छ। हजुरको घरमा ज्ञान बढ्छ। अब कसैले परीक्षा दिनुभएको छ भने परीक्षामा उत्तीर्ण हुन सक्ने सम्भावनाहरू, अथवा फेरि हजुरको जीवनमा एउटा राम्रो रिजल्ट, कुनै पनि मुद्दा मामिला होला, केही होला, असफलताका चिजहरू होलान्, ती चिजहरूमा पनि एउटा सफलताको एउटा बाटो रोपिन्छ, सफलताको एउटा बाटो चाहिँ क्रिएट हुन्छ भन्ने कुराहरू पनि प्रष्ट रूपमा हामीले जान्ने गर्छौँ। त्यो कारणले गर्दा पनि घरमा सुगा आउनु राम्रो हुन्छ। अर्को चिज छ जो अकस्मात रूपमा कोही कोही, यो त भाग्यमानीको घरमा मात्रै आउँछ, भाग्यमानीको पनि बुगाको घरमा, सौभाग्यशालीको घरमा आउँछ, त्यो भनेको कछुवा। हजुरको घरमा कछुवा आयो भने हजुरको घरमा 7 जुनीसम्म कुनै पनि अशुभ हुन सक्दैन भनिएको छ। हजुरको घरमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति सधैँभरि बन्नेछ। र कछुवा घरमा आयो भने साक्षात विष्णु आउनुभयो भनेर उहाँलाई सत्कार गरेर प्रणाम गर्नु भनिएको छ। त्यही भएर हाम्रो घरमा यदि कछुवा अकस्मात रूपमा कतैबाट झ्याप्पतै आउँदैन, तर आइहाल्यो भने भनेर मैले हजुरको साथमा भिडियो बनाएको छु। यदि हाम्रो घरमा कछुवा आयो भने जीवनमा निकै राम्रो हुन्छ, निकै शुभ हुन्छ र सुख शान्ति समृद्धिको चाहिँ लेभल एकदमै ह्वात्तै बढ्ने गर्छ। यो कुरा पनि मैले जानकारी गराउँछु। अर्को भनेको कमिला। कमिला पनि विशेष गरेर काला कमिलाहरू है। हजुरको घरमा कालो कमिलो आएको छ भने कालो कमिलालाई शनिदेवसँग पनि सम्बन्ध मानिएको छ। त्यही भएर पनि हजुरको घरमा सुख शान्ति र समृद्धि आउँछ भनिएको छ। धेरैले भन्नुहुन्छ कि काला कमिला आउँछन् जान्छन् के हुन्छ र भन्नुहुन्छ, तर त्यो होइन। कालो कमिलालाई शनि ग्रहसँग प्रतिनिधित्व मानिन्छ र हजुरको घरमा कालो कमिला आइरहेका छन्, जन्ती बनेर आइरहेका छन् भने अब शनिदेव हजुरको घरमा प्रवेश गर्नुभयो, हजुरको नराम्रो ग्रह अब सधैँको लागि टाढा जान्छ। हजुरको घरमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति बनिरहन्छ, सधैँभरि सुख शान्ति समृद्धि बनिरहन्छ। अब हजुरको घरमा कुनै पनि अशुभता हुन सक्दैन, नराम्रो हुन सक्दैन, अनिष्ट हुन सक्दैन, भय हुन सक्दैन, रोग व्याधि र कष्टहरू अब सधैँका लागि हरण भएर गए भन्ने कुराको जानकारी हुन्छ। अर्को रहेको छ अन्डा भएको कमिला। कोही कोही कमिलाहरू मुखमा अन्डा लिएर हिँड्ने गर्छन्, यो पनि निकै राम्रो मानिन्छ। हेर्नु, हजुरले अन्डा लिएर हिँडेको कमिला देख्नुभयो भने अब हजुरको घरमा सुख शान्ति समृद्धि र वैभवहरू अति बढ्दैछ, हजुरको घरमा निकै राम्रो हुँदैछ, शुभै शुभ हुँदैछ। शुभ पनि एकतिर मात्रै शुभ होइन कि चौतर्फी, कहिलेकाहीँ त्यस्तै हुन्छ नि, दुवै हातमा लड्डु भनिन्छ हामीले, त्यस्तै दुवै हातमा लड्डुको सम्भावना हाम्रो घरमा रहन्छ। त्यो भएको कारणले गर्दा पनि यो पनि निकै राम्रो सङ्केत, राम्रो मानिन्छ। यसमा घरमा धन आगमनको सङ्केतको रूपमा हामीले लिइन्छ र जानिन्छ। यसै प्रकारबाट दुईमुखी सर्प, दुईमुखी सर्प यदि घरमा आएको छ अथवा कालो सर्प आएको छ अथवा सेतो सर्प आएको छ, यी सर्पहरू आउनु घरमा निकै शुभ मानिन्छ। अकस्मात रूपमा आयो भने दुईवटा।
मुख भएको सर्पलाई लक्ष्मीको वाहकको रूपमा मानिन्छ। यस्तो सर्प एकदमै दुर्लभ हुन्छ है। यदि यो तपाईको घर वरिपरि देखिएको छ भने शुभ सङ्केत मानिन्छ। यो सर्प हजुरले कोही जाँदा पनि देख्नुभयो भने हजुरको जीवनमा शुभै हुन्छ। अब हजुरको जीवनमा नराम्रो ग्रहले कहिले पनि छुन सक्दैन र सुख शान्ति समृद्धिले हजुरको घरलाई घेर्यो है अब भन्ने कुराको सङ्केत मानिन्छ। त्यो कारणले गर्दा पनि दुई मुखी, दुईवटा मुख भएको सर्प घरमा आउनु निकै शुभ, अति शुभ, डबल शुभ, ट्रिपल शुभ नै मानिन्छ। त्यही भएर पनि हजुरका लागि यो एकदमै राम्रो हुन्छ। अर्को धेरैको प्रश्न छ चरा, चरा पनि भगेर आउनु, गुण बनाउनु पनि शुभ मानिन्छ। घरमा धेरैको भगेर आउनु के हो, शुभ हो कि अशुभ हो भन्नुहुन्छ। घरमा भगेर आएको छ, गुण बनाएको छ, यो पनि शुभ मानिन्छ। चराको गुण छ भने जसको घरमा चराको गुण छ, भगेराको गुण छ, परेवाको गुण छ, सुगाको गुण छ भने त्यो घरमा कहिले पनि सुख शान्तिको कमी हुँदैन भनिएको छ। यसै प्रकारबाट घरभित्र सेतो परेवा देख्नु एकदमै शुभ मानिन्छ। धेरैले परेवाको बारेमा पनि कुरा गर्नुहुन्छ। परेवा घरमा बस्नु निकै राम्रो हो। मन्दिरमा बस्छ, घरमा बस्छ परेवा, बाहिर बस्दैन। मान्छेको हुलमा मान्छे आवत जावत गर्ने ठाउँमा बस्ने प्राणी हो। त्यो भएको कारणले गर्दा पनि यो शुभ मानिन्छ। र सेतो सुगालाई त लक्ष्मीकै प्रतीक मानिन्छ। त्यो भएको कारणले गर्दा पनि सेतो सुगा घरमा आयो र अर्को सुगा भए पनि घरमा आयो भने यो अत्याधिक राम्रो र सुख शान्ति समृद्धिको एकदमै राम्रो मानिन्छ। यो पनि हजुरका लागि मैले जानकारी गराएको छु। यसै प्रकारबाट हजुरको घरमा माउसुली आएको छ अथवा भित्ती पनि भनिन्छ। माउसुलीहरू अधिक आएका छन् भने पनि निकै राम्रो मानिन्छ है। हजुरको घरमा साक्षात् लक्ष्मीजी प्रवेश गर्नुभयो, सुख शान्ति समृद्धि आइसक्यो भन्ने कुराको सङ्केत मानिन्छ। र हाम्रो घरमा काग आयो, काग अब कहिलेकाहीँ आउँछ, मतलब हुँदैन हैन, तर पनि काग आएर अर्कै हरकत गरिरहेको छ। दुई चारवटा कागहरू आइरहेका छन्, दक्षिण दिशातिर कराइरहेका छन् भने कहिलेकाहीँ पितृदोष पनि भएर त्यस्तो हुनसक्छ, कहिलेकाहीँ पितृहरूलाई हामीले अनादर गरेर पनि त्यस्तो हुनसक्छ। त्यही भएर दक्षिण दिशातिर फर्केर काग कराइरहेको छ, चिच्याइरहेको छ, अकस्मात रूपमा कागले हजुरको घरलाई घेरिरहेका छन् भने एकदमै सावधानी रहनुहोस् है। यो शुभ अशुभ एकदमै हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ मजाकमा लिनु हुँदैन। धेरैले यो कुरालाई मजाकमा लिएर पनि गाह्रो अवस्थामा हुनुहुन्छ। त्यो कारणले गर्दा घरमा काग आउँदा एकदमै धेरै ख्याल गर्नुहोला। कालो काग विशेष गरेर काला चिजहरू आउँदा एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। यो कुरा पनि मैले हजुरका लागि जानकारी गराएँ। धेरैको घरमा उल्लु आउँछ। उल्लु घरमा आउनु राम्रो होइन, तर घरको नजिकै उल्लु आउनु एकदमै राम्रो हुन्छ। घरमा उल्लुले गुण बनाउनु पनि राम्रो होइन, तर उल्लु देखिनु, हजुरले उल्लु देख्दै हुनुहुन्छ, उल्लु बारम्बार देख्दै हुनुहुन्छ भने पनि राम्रो हुन्छ। घरमा मुसा आउनु पनि राम्रो मानिन्छ। कालो मुसा त गणेशजीको प्रतीक मानिन्छ। घरमा मुसा आउनु राम्रो हुन्छ, सुख शान्ति समृद्धि हुन्छ र यशस्कीर्तिको प्राप्ति हुन्छ। यो पनि हजुरले जान्नुभयो। अर्को भनेको घरमा लोखुर्के अर्थात् न्याउरी मुसा पनि भन्छन्। न्याउरी मुसाहरू हजुरको घरमा आइरहेका छन्, बाटामा आइरहेका छन्, झुन्ड बनाइरहेका छन्, हिँडिरहेका छन्, यो पनि शुभ मानिन्छ। र अर्को कुरा भनेको कालो कुकुर। हजुरको घरमा कालो कुकुर आउनु पनि राम्रो हो, तर कालो कुकुर दक्षिण दिशातिर रोइरहनु चाहिँ राम्रो होइन। हजुरको गाडीतिर फर्केर कालो कुकुर रोएको छ भने हजुरले त्यो यात्रा चाहिँ नगर्नुहोला भनिएको छ शास्त्रमा है। हजुरको गाडीतिर, घोडातिर होइन, अब हजुर यात्रा गर्दै हुनुहुन्छ, कतै कतै हिँड्दै हुनुहुन्छ, हजुरको सामानलाई कुकुरले टोकिदिएको छ, कतै हिँड्दै हुनुहुन्छ, कुकुरले हजुरको कपडामा समातेर तानिरहेको छ होइन, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, कुकुरले चाहिँ कपडामा समातेर तानिरहेको पनि हुन्छ। त्यस्तो छ भने सकेसम्म एक डेढ घन्टा चाहिँ यात्रा नगर्नु राम्रो हुन्छ। र घरमा कालो बिरालो आयो भने हजुरको घरमा निकै झगडा पर्न सक्ने, कसैसँग मनमुटाव हुन सक्ने, कसैसँग ठुलै वाद विवाद हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर यो चिजलाई पनि हजुरले ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। प्रिय भक्तवृन्दहरू, मैले हजुरलाई बताएँ घरमा कुन जीव आउँदा शुभ हुन्छ, कुन जीव आउँदा अशुभ हुन्छ भन्ने कुरा। अन्य केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।